सबैलाई नमस्कार। म भरत तामाङ, एकजना दार्जिलिङवासी अनि दार्जिलिङलाई माया गर्ने एकजना दार्जिलिङ प्रेमी भन्नु पर्यो। र विशेष गरेर आज के भन्न चाहन्छु भनेदेखि म सम्पूर्णलाई हिजो बिहानदेखि फेसबुक, मेसेन्जर, फेसबुक, वाट्सएप सबैतिर एउटा गीत एकदमै बेसी मात्रामा भाइरल भइरहेको देख्नमा अनि सुन्नमा आयो र त्यो गीत हो भैया। अनि यो गीत यस्तो मैले पनि सुने अनि सुन्दा एक प्रकारको दुःख पनि लागेर आयो अनि खुसी पनि लागेर आयो कि कसैले न कसैले त कमसेकम दार्जिलिङको विषयमा सोच्दो रहेछ भन्ने पनि लाग्यो। अनि जसले उक्त गीत लेख्नुभयो अनि गाउनुभयो उहाँले दार्जिलिङको विषयमा धेरै नै अध्ययन गरेर नै यो गीत लेखेको अनि गाएको जस्तो मलाई चाहिँ लाग्यो। तर हाम्रो यो गीतलाई लिएर विभिन्न प्रकारको बेसी जस्तो त राजनैतिक दलहरूमा चाहिँ उथलपुथल आएको देखेँ। अनि त्यो उथलपुथल भित्र मैले हेर्दाखेरि चाहिँ जो सत्ताधारी दल छ उहाँ सत्ताधारी दलको क्याडरहरू अनि लिडरहरू, नेता अनि कार्यकर्ताहरू चाहिँ यो गीतलाई चाहिँ एकदमै यो गीतले जुन कुरो भन्नु खोजिरहेछ, जे दर्शाउनु खोजिरहेछ नि त्यसको उलट उहाँहरूले चाहिँ यो गीतको अर्थ लगाउने अनि प्रचार गर्ने जुन एउटा गरेको देखेँ मैले। अनि बडो दुःख लाग्यो। यसै गीत विषय लिएर दार्जिलिङ हाम्रो जिटिएको चिफ एक्जिक्युटिभ अनित थापाज्यूको एउटा प्रतिक्रिया पनि सुन्नमा आयो। तर उहाँको प्रतिक्रिया पनि के थियो भन्दाखेरि के हामीले माछा बेच्न सक्दैनौँ, मासु बेच्न सक्दैनौँ, हाम्रोहरूले गर्दैन, गर्नु सक्दैन भन्ने एउटा कुरो, मिस्त्री काम गर्नु हाम्रोले सक्दैन भन्ने कुराहरू चाहिँ उहाँले राख्नुभएको रहेछ। रोजगार पहाडमा प्रशस्तै भएर पनि हाम्रोहरू पलायन भइरहेको छ भन्ने उहाँको जुन एउटा भनाइ रहेछ। अनि मलाई चाहिँ उक्त भनाइमा कता कता एक प्रकारको के लाग्यो भन्दा चाहिँ हाम्रो जिटिए चिफ जसले चाहिँ सम्पूर्ण गोर्खा जातिलाई, दार्जिलिङ क्षेत्रमा बस्ने सम्पूर्ण गोर्खा जातिलाई, जिटिएवासीलाई प्रतिनिधित्व गर्नुहुँदैछ, उहाँको सोच्ने शक्ति देख्दाखेरि चाहिँ मलाई अचम्म लाग्यो क्या त। किन भन्दाखेरि चाहिँ उहाँले चाहिँ हाम्रै गोर्खाहरूले नै अब कार्पेन्टर पनि गर्नुपर्ने, हाम्रै गोर्खाहरूले मिस्त्री काम गर्नुपर्ने, हाम्रै गोर्खाहरूले पुचका बेच्नुपर्ने भन्ने जुन प्रकारको उहाँले भन्नुभएको छ नि, गर्नुपर्छ भन्ने गरिरहेको छ, सायद उहाँले देख्नुभएको छैन। तर हाम्रोलाई मौका दिनुहोस् न, कहाँ कहिले मौका दिनुभएको छ हेर्नुहोस्। हाम्रोहरूले जसकोमा जे क्षमता छ त्यो अनुसारको काम गर्छ। आज आएर हरेक घरमा साधारणभन्दा साधारण जनताको घरमा पढे लेखेको भाइ बहिनीहरू छ। अनि तपाईँको भनाइअनुसार चाहिँ के हाम्रो पढे लेखेको भाइ बहिनीले चाहिँ पुचका बेच्नुपर्ने होइन? हाम्रो पढे लेखेको भाइ बहिनीले चाहिँ कलेज युनिभर्सिटीहरू सकेर चाहिँ मिस्त्री काम गर्नुपर्ने। र बडो दुःख लाग्दो तपाईँको सोच के त, तपाईँको भिजन, नयाँ सोच नयाँ विचार भन्नुहुन्छ नि, बडो दुःख लाग्यो मलाई चाहिँ। अरूलाई म के भन्न अरूलाई म भन्न सक्दिनँ, तर मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ बडो दुःख लागेर आयो कि एउटा जनप्रतिनिधिको सोच चाहिँ त्यस्तो छ हेर्नुहोस्। अनि एउटा कुरो चाहिँ तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि, तपाईँलाई मात्रै होइन सम्पूर्ण जनतालाई, सम्पूर्ण दार्जिलिङवासीलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू सचेत हुनुहोस्। आज तपाईँहरूले पनि आफ्नो जमिन केही पैसाको निम्ति बाहिरबाट आउने व्यक्तिहरूलाई नबेच्नुहोस्, होइन, नबेच्नुहोस्। त्यो केही पैसाको निम्ति आफ्नो जमिन आफै सम्हालेर राख्नुहोस्, नत्र भने एक दिन हामी साँच्चै नै अल्पसङ्ख्यक भएर हराउनेछौँ, विलिन हुनेछौँ, गोर्खा जाति हराउनेछ, इतिहासको पन्नाहरूमा मात्र रहनेछ, होइन। र यदि त्यो हुन नदिनु हो भनेदेखि जिटिए चिफलाई पनि म भन्न चाहन्छु, तपाईँले पनि स्वनिर्भर बनाउनुहोस् हामीलाई, होइन। तपाईँले त्यो पढे लेखेको भाइ बहिनीलाई मिस्त्री बनाउने सोच चाहिँ नराख्नुहोस्, होइन? योग्यता अनुसारको काम दिनुहोस् न। आज जिल्ला अस्पतालमा हेर्नुहोस् त, कतिजना नर्सहरू छन् त, गोर्खाभाषी नेपाली भाषी नर्सहरू कतिजना चाहिँ छन् त? बेसी जस्तै तलबाट आएको छ। तपाईँ एउटा औदामा हुँदा हुँदै तपाईँले किन रोक लगाउन सक्नु भएन त्यो विषयमा? होइन, रोक लगाउनु पर्ने थियो नि, तर तपाईँले सक्नु भएन। सक्नु भएन त होइन, मलाई त लाग्छ तपाईँले चाहनै भएन, होइन? र बडो दुःख लाग्दो कुरा। आज कुनै पनि डिपार्टमेन्टमा हेर्नुहोस्, होइन, कुनै पनि डिपार्टमेन्टमा हेर्नुहोस्, सबै तलबाट नै नियुक्ति लिएर आउने गरिरहेको छ। अनि हाम्रो युवाहरू त विवश पो छन् त, झन्डा पक्रेर पार्टीको नेताको जय जयकार गर्दै हिँडेन भनेदेखि ऊ जति नै योग्य भए तापनि उसले उसको योग्यता अनुसारको नोकरी पाउन सकिरहेको छैन। आज एकजना युवाले कम्प्युटर इन्जिनियर पास गरेर के गर्छ भनेदेखि यहाँ ठाउँै त छैन एकजना कम्प्युटर इन्जिनियरको निम्ति, के चाहिँ गर्नु यहाँनिर भन्नुहोस् त? ठाउँै नभएकोले गर्दा ऊ यहाँबाट पलायन हुनु विवश छ। आज मेरै गाउँमा हेर्छु म, मेरै एक वरिपरि नै मेरै गाउँमा थुप्रै पिएचडी गरेको भाइ बहिनीहरू छन्, युवाहरू छन्, तर बिचराहरू ठाउँै त छैन, पिएचडी गरेर के गर्ने त? आज सिक्किममा गएर उहाँहरूले सिक्किमको कतिवटा कलेज युनिभर्सिटीतिर अरूलाई आफ्नो शिक्षा बाँडिरहेको छ। खै त, खै जिटिए क्षेत्रमा तपाईँले गर्नु सक्नुभएको होइन? अनि अर्को तपाईँले भन्नुहुँदैछ नि योग्यता अनुसारको काम गर्नुहोस् न, हामी गर्छौँ, हामी जस्तो युवाहरू तयार छौँ। लु त मलाई हजुरले जिटिएको पक्षबाट 5 लाख रुपियाँ लोन दिनुहोस् त, म 5वटा गाई पालेर देखाइदिन्छु नि। अनि 2 वर्ष पछाडि तपाईँको सुदसँग त्यो पैसा तिरेर पनि म 5लाई 10वटा बनाउन सक्छु। तर एकजना पिएचडी गरेको भाइलाई गाई पाल भन्दा त मिलेन नि हजुर। के तपाईँकोमा त्यति सोच्ने शक्ति पनि छैन? हेर्नुहोस् त। अर्को तपाईँको आज हेर्नुहोस्, शिक्षा क्षेत्रमा हेर्नुहोस्, तपाईँहरूले के गर्नुभएको छ? हरेक क्षेत्रमा झन्डा पक्रिने, झन्डा हल्लाउँदै हिँड्ने क्याडरहरूलाई शिक्षक नियुक्ति गरेर नियुक्ति गर्नुभएको छ तपाईँहरूले, होइन? नियुक्ति दिएर पठाउनु भएको छ। अनि उनीहरू सबै तपाईँकै पार्टीको स्कुलभन्दा बेसी तपाईँको पार्टी अफिस धाउँछ उनीहरूले। तपाईँको अगाडि अनुहार देखाउनु मात्र उनीहरूले ठुलो सम्झिन्छ। गरिब दुखीको छोराछोरीलाई राम्रो शिक्षा दिनुपर्छ भन्ने सोच उहाँहरूकोमा पटक्कै छैन। अनि खै त युवाहरूले पाएको नोकरी छन् त भाइ बहिनी, जसले चाहिँ गरिब दुखीको
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नानीहरूलाई राम्रो शिक्षा दिनु सक्छ छन् नि। तपाईँले गर्नै त हुन्न। तपाईँको खालि भाइ बहिनी, छोराछोरी, आफन्त, भाना भान्जीदेखि लिएर सोल्टी सोल्टिनीसम्म, नाता नातिनीसम्मलाई तपाईँले नोकरी हालिसक्नु भएको छ सबैले, होइन? आज हेर्नुहोस् त, युवाहरू चाहिँ तपाईँहरूको पछाडि, त्यो इलिगल नियुक्तिको पछाडि, गैर कानुनी नियुक्तिको पछाडि केस गरेर कति वर्ष लागि परिरहेको छ। हेर्नुहोस्, पढे लेखेको भाइ बहिनीको अवस्था त्यस्तो बनाइसक्नु भएको छ तपाईँहरूले। झन्डा पक्रेर जबसम्म तपाईँहरूको चाप्लुसी गर्दैन उसले नोकरी पाउँदैन, होइन? त्यस्तो बनाइसक्नु भएको छ तपाईँहरूले। अनि आज टिस्टाको अवस्था हेर्नुहोस्, लथालिङ छ। तपाईँहरूले भन्नुहुन्छ नि वाल हुँदैछ अरे, कुनै के गर्दैछौँ अरे, भर्खर रिपोर्टहरू बनाएर क्षतिपूर्तिको लागि एनएचपिसीलाई बुझाइसकेको छौँ भनेर जुन भन्नुहुँदैछ नि, यत्रो महिना लागेको तपाईँहरूलाई एउटा रिपोर्ट तयार गर्नुको निम्ति, त्यो प्रोटेक्सन वाल गर्नुको निम्ति त्यत्रो महिना लागेको प्रोटेक्सन वाल चाहिँ अब फेरि टिस्टा उर्लेर बाढी बढेर आउने बेलामा वाल गर्नुपर्ने हो कि तपाईँहरूले आजभन्दा 6 महिना 7 महिना अगाडि वाल सुरु गर्नुपर्ने हो, होइन? अनि तपाईँहरू त्यो विषयमा गम्भीर हुनुहुन्न। तपाईँ मात्रै होइन, कुनै पनि जनप्रतिनिधि, सायद चाहे त्यो विधायक होस्, चाहे त्यो सांसद होस्, कसैले पनि त्यो विषयमा सोचिदिएको छैन। सबै खालि चिठीमा, खातामा मात्रै सीमित रहनु भएको छ। अनि तपाईँहरू सबै पैसा कमाउनुमा व्यस्त हुनुहुन्छ। कृपया तपाईँहरूले जनताको निम्ति पनि केही सोचिदिनुहोस् भन्ने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, टक्राउन चाहन्छु। आज हेर्नुहोस् त साँच्चै दार्जिलिङको अवस्था के भइसक्यो।
होटेल व्यवसायहरू हेर्नुहोस्, होटेल आज तलाकोहरूले लिजमा लिएर गर्दैछ नि, तपाईँहरूले लोन गरिदिनुहोस् त, हामी नै लिजमा लिएर गर्छौँ। हाम्रोले गरेन भन्छ, कहाँबाट गर्छ? 250 रुपियाँ हाजिरा हुने चिया बगानको मजदुरको छोराहरूले 10 लाख रुपियाँमा होटेल लिजमा लिएर चलाउनु सक्छ। 250 रुपियाँ हाजिरामा खानु मात्र पनि हम्मे हम्मे पर्छ, जीवन धान्न मात्रै पनि साह्रो परिरहेको युवाहरूले पढिसकेर चाहिँ मुस्किलले कसरी दुःख कष्ट गरेर पढेको छोराछोरीले चाहिँ अब पुचका बेच्नुपर्ने, मिस्त्री काम गर्नुपर्ने। तपाईँको सोच, नयाँ सोच, नयाँ विचार त्यही हो। हामीलाई पुचकावाला बनाउनु आँट्नु भएको तपाईँले। बेच्छौँ नि हामी पनि, जसले सक्छ उसले गर्छ, जसकोमा योग्यता छ उसले योग्यता अनुसारकै काम गर्छ, अनि जसकोमा योग्यता छैन उनीहरूले गर्छ नि, गरिरहेकै छ त। तर ठाउँ दिनुहोस् न, तपाईँहरूले ठाउँ दिनुहोस् त। आज तपाईँ रोजगार दिनु त छोडिदिनुहोस्, जिटिए त जनतालाई 2 रुपियाँ लोन दिनु पनि नसक्ने छ, 2 रुपियाँ लोन पनि दिनु नसक्ने स्थितिमा छ। त्यो जिटिएमा आएको अलिअलि पैसा पनि तपाईँहरूले भित्र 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 चुसेर खोक्रो पारिसक्नु भएको छ। अनि युवाहरूलाई चाहिँ पुचका बेच्ने एउटा जुन तपाईँले गर्नुहुँदैछ नि, त्यो खाले सुझाव नदिनुहोस् प्लिज। नमस्कार।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।